दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकदमै चर्चित गुरु सुदीप दाहाल भार्गव हुनुहुन्छ। गुरु, स्वागत छ हजुरलाई।
नमस्कार, जय श्री राधे, अभिवादन।
आरामै हुनुहुन्छ गुरु?
ठिकै छु, राम्रै छु, चुनावी माहौल छ।
कतिको लागिरहेछ चुनावी रौनक, कस्तो भइरहेछ?
अब चुनाव त लगभग लगभग अब सबैतिर लागि नै सकेको छ। नेता कार्यकर्ताहरू प्रचार प्रसारमा लागिसक्नु भएको छ। अनि त्यही हो, अब त्यस्तै त छ अहिले स्थिति।
चुनाव हुन्छ त गुरु? धेरै जस्तो भविष्यवाणी गर्नेहरूले चुनाव हुँदैन भनेका छन् कि अहिलेसम्म पनि, आजसम्म पनि चुनाव हुँदैन भनिरहेको अवस्था छ। तपाईँको विचारमा के चुनाव हुन्छ 21 गते?
अब सबै घटना अहिले जे जसरी सरकारले प्लानिङ गरिराखेको छ त्यो प्लानिङ अनुसार गयो भने त चुनाव हुने नै निश्चित नै छ। तर चुनाव भाँड्न खोज्ने प्रबल सम्भावना अहिले रहेको छ, किनभने हामीले हेरिराखेका छौँ। झापा गयो त्यतैबाट लखेटिने, यता ललितपुरमा भोट माग्न जाँदाखेरि केही हामी नयाँ हौँ मात्र भन्ने उहाँहरू त्यतैबाट लखेटिने, पश्चिम गयो त्यतैबाट भागेर आउनुपर्ने त्यस्तो स्थिति छ। अनि त्यस्तो स्थिति देखिसकेपछि चुनाव भाँड्नको लागि प्रपञ्च षड्यन्त्रहरू गर्न सक्छन्। अनि उनीहरूले चुनाव भाँडेनन् भने चुनाव हुन्छ, भाँडे भने हुँदैन। यति बुझ्नुभयो?
कसले सङ्केत कतातिर गर्न खोज्नुभएको? चुनाव जस्तो अब नयाँहरूले भाँड्न सक्छन् भन्न खोज्नुभएको हो कि के हो खासमा?
होइन, एउटा यस्तो समूह छ जसलाई तपाईँहरूको एजेन्डा के हो भनेर सोद्धाखेरि हामी नयाँ हौँ भन्छन्। तपाईँहरूले इकोनोमिकल्ली देशलाई कसरी अगाडि बढाउनुहुन्छ भनेर सोद्धाखेरि हामी नयाँ हौँ भन्छन्। जे प्रश्न सोध्यो त्यसको उत्तरमा हामी नयाँ हौँ मात्र भन्ने उत्तर जसले जानेको छ नि, हो उनीहरूले चुनाव भाँड्न सक्छन्।
भनेपछि उनीहरूको एजेन्डै नयाँ हो, नयाँ हौँ भन्ने चाहिँ एजेन्डै त्यही हो।
होइन, त्यही देखिराखेको छ अहिलेसम्म त। एजेन्डा के हो त, के गर्ने कसरी गर्ने भनेर केही सोध्यो हामी नयाँ हो। अझ कोही कोही व्यक्तिहरू त उत्तर पनि दिँदैनन् फेरि, त्यस्ता व्यक्तिहरू पनि छन्। अनि त्यस्ता व्यक्तिहरू जो जवाफदेही छैनन् त्यस्ता व्यक्तिहरूले कहाँ चुनाव हुन दिन्छन् त? अनि हार्ने डरले कुलेलाम ठोक्छन्, कुलेलाम ठोकिसकेपछि चुनाव भाँड्न खोज्छन्, स्पष्ट छ नि।
अहिले पछिल्लो समय चाहिँ तपाईँको चुनावी माहौल नजिक आइरहँदाखेरि अब विशेष गरी झापाको केपी शर्मा ओली र बालेन शाह जुन निर्वाचन क्षेत्रमा लड्दैछन् त्यहाँ अलि बढी तातिरहेको छ क्या माहौल। कसले जित्ला त? भावी दुइटै भावी प्रधानमन्त्रीको दावेदार होइन त्यहाँ लडिरहेको अवस्था छ। कसरी हेरिराख्नु भएको छ त्यो माहौललाई?
त्यहाँ चाहिँ लगभग लगभग बालेन्द्र शाहले फेसबुकमा जितिसक्नु भएको छ होइन अहिलेसम्म हेर्दाखेरि, तर वस्तुस्थिति त्यस्तो छैन। झापा 5 को चुनावी परिणाम सम्बन्धी मैले विशेष एउटा तथ्याङ्क पनि तयार गरेको छु है, जुन तथ्याङ्कमा के भन्छ भन्दाखेरि झापा 5 मा कुल जति मतदाताहरू छन् त्यो मध्ये 1,21,251 मत खस्छ, जसमध्ये केपी शर्मा ओलीज्यूले 62,422 मत ल्याउनु हुनेछ। अनि बालेन्द्र शाहले मैले त्यति बेला अध्ययन गर्दाखेरि त 41,511 देखाएको थियो, तर अहिले त्यो उहाँको लगभग आधी उधी मत त घटि नै सक्यो, त्यही भएर 20-21 हजार मत उहाँ बालेन्द्र शाहले ल्याउनुहुन्छ कि भन्ने आकलन छ। अनि अन्यान्य त्यहाँबाट बाँकी मत कङ्ग्रेसको उम्मेदवारले ल्याउनु होला, अनि अरू सबै दलहरू जसले उठाउनु भएको छ स्वतन्त्र भनौँ अरू दलहरूले गरेर 1,49,000 14,953 मत ल्याउनुहुन्छ। अनि त्यसमा चाहिँ 2,365 बदर मत पनि हुनेछ भनेर मैले तथ्याङ्क निकालिसकेको छु। अनि चुनावी परिणाम पनि त्यही हो।
कुन आधारमा निकाल्नु भएको त्यो तथ्याङ्क चाहिँ?
यो त विश्लेषण, गहन अध्ययन, गहन विश्लेषण मैले गरेँ हप्तौँसम्म, अनि त्यो विश्लेषणले चाहिँ यति परिणाम निस्किएको छ अहिले।
अब सबै जनताले, झापावासीले देशैभरिबाट चाहिँ बालेनलाई चाहिँ विजय गराउनुपर्छ भनेर चाहिँ भनिरहेको।
सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइराखेको छ, भोट कसलाई हाल्ने भनेर सोध्या हुन्छ उतातिर, अनि अब अरूको मन राख्दिनँ त म घन्टी घन्टी भनिदिन्छु, तर त्यो मान्छे ऊ अब जन्मिएको अर्कै ठाउँमा अनि मेयर भएको अर्कै ठाउँमा आएर झापामा चुनाव लडिराखेको छ, त्यस्तोलाई जिताएर पठायो भने त्यो कहाँ गएर सुतेर बस्छ भनेर एकजनाले भनेको भिडियो भाइरल भएको छ। झापा 5 मा हुने त्यही हो। हो गाली खाइन्छ भनेर, किन उच्छृङ्खल तत्त्वहरू छन् होइन, कार्यकर्ताहरू उच्छृङ्खल भइसकेपछि त गाली खाने डर हुन्छ। त्यो डरको कारणले गर्दाखेरि पनि भन्नको लागि चाहिँ ल घन्टी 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 भन्ने, तर छाप चाहिँ सूर्यमा हाल्ने, त्यस्तो प्रकारको स्थिति छ त्यहाँ।
अब बालेनलाई चाहिँ बाहिरको बाहिरको भनिरहँदाखेरि होइन, तपाईँको अरू नेताहरू पनि बाहिरबाट लडेका छन्, त्यसैमाथि पनि प्रधानमन्त्री भनेको त कुनै एउटा निर्वाचन क्षेत्रको भन्दा पनि पुरै देशको प्रधानमन्त्री बन्ने हो। भोलि त्यसो भए चाहिँ केपी शर्मा ओली झापाको मात्र विकास गर्छन् त प्रधानमन्त्री भयो भने अहिलेसम्म पनि गरेको त्यही छ, झापामा एउटा बजेट र अरू 76 जिल्लामा चाहिँ एउटा बजेट गइरहेको अवस्था पहिला विवादमा पनि आउनुभएको थियो। फेरि त्यस्तै गऱ्यो भने के हुन्छ, जनताले त त्यसरी बुझिरहेको छ नि त।
होइन, त्यस्तो हुनेवाला छैन। केपी शर्मा ओलीज्यूले त एकैचोटि सबै पालिकामा हस्पिटलहरूको शिलान्यास गर्नुभएको, सयौँ रोडहरूको एकैपटक शिलान्यास गर्नुभएको। अहिले पनि सुरुङ मार्ग खोलिसकेको छैन। यदि सुरुङ मार्ग खोलिसक्थ्यो होला केपी शर्मा ओलीज्यू नै सरकारमा रहिरहेको भए त्यो पनि खुलिसक्थ्यो, चलिसक्थ्यो। त्यही भएर हामीले त्यसरी सोच्नु हुँदैन। केपी शर्मा ओलीज्यूले अहिले तुइनबाट पुल तर्नु पर्थ्यो नि केही वर्ष अगाडिसम्म, त्यो हाम्रो देशको हविगत थियो। केपी शर्मा ओलीज्यूको पालामा तुइन मुक्त भयो नेपाल। सुदूरपश्चिम कर्णाली प्रदेशका विभिन्न क्षेत्रहरू, विकटतम क्षेत्रहरूमा पनि बाटोको सहज पहुँच पुगेको छ। आज हामी नयाँ हौँ भनेर एजेन्डा हुनेहरू एकै दिनमा सुदूरपश्चिमका पनि 6-7वटा जिल्ला घुमिरहेछन् एक दिनमा, अनि उनीहरू गाली चाहिँ गर्छन् फलानुले केही गरेन भनेर। अनि त्यो स्थिति त रहेनछ नि, फिल्डमा हिँडिसकेपछि उनीहरूले बुझे, त्यही भएर सुदूरपश्चिमबाट पनि भाग्नुपर्ने स्थिति आयो नि। त्यो हामीले
त पुरै सुदूरपश्चिम घुमेर आउनुभयो बालेन।
त्यही, अनि अन्ततोगत्वा भाग्नुभयो मध्यरातमा, अब के गर्नु?
त्यो त मान्छे साथी बिरामी भए, अब त्यो बाध्यताले त आउने कुरा छुट्टै भयो।
होइन, त्यो भनेको के हो भन्दाखेरि अब त्यहाँ हामीलाई कसैले भोट दिनेवाला छैनन् भन्ने उहाँहरूले थाहा पाइसकेपछि त्यहाँ त अब त्यहाँ त जवाफदेहिता खोज्छन् है, खोइ जवाफ, हिजो यो यो वचन दिएको थियो मेयर बनिसकेपछि यो यो गर्छु, अनि यो त गाह्रो होला नि भनेर पत्रकारले सोद्धा होइन त्यो त तु तु यसरी चुट्की बजाएको भरमा हुन्छ भनेर जवाफ दिने उहाँले अनि भागेकै हो क्या, स्पष्ट छ त्यो।
तपाईँको भिडियो रेकर्डेड छ, त्यसो भए केपी शर्मा ओली जित्नुहुन्छ, तपाईँले मत पनि ट्याक्कै त्यहाँ भनिराख्नु भएको छ।
स्पष्ट छ त्यो, मैले भनिसकेको छु।
यदि बालेनले जित्यो भने के गर्नुहुन्छ तपाईँ?
गर्न त के गर्नु, गर्न त केही गर्दैन, तर बालेन्द्र शाहले जित्नुहुन्न, स्पष्ट हो, उहाँले जित्नै हुन्न नि। झापा 5बाट त्यो पनि अन्यान्य क्षेत्र काठमाडौँबाट उहाँ भाग्नुपर्ने स्थिति किन आयो भन्दाखेरि हिजो दिएको वचन पुरा गर्न सकेको छैन। 3.5 वर्ष मेयर हुँदाखेरि कोही स्थानीय जनतासँग उहाँले भेटघाट गर्नु भएन। आफ्नो गृह जिल्लाबाट उहाँले किन लड्नु भएन भन्दाखेरि त्यही गृह जिल्लाको कबाड व्यवसायीहरूलाई यहाँ धक्का मारेर खेदाउनु भएको थियो। त्यहाँ गइसकेपछि हिसाब किताब माग्छन् भनेर त्यहाँ पनि जान सक्नु भएन। राष्ट्रिय रूपमा चर्चित बन्नको लागि उहाँले केपी शर्मा ओलीसँग लड्न जानुभएको हो। नजिते पनि चर्चा त कमाइन्छ, छोटो क्षणिक लोकप्रियता त हुन्छ भनेर उहाँ जानुभएको हो।
चर्चाको लागि मात्र जानुभएको तपाईँको विश्लेषण।
निश्चित नै चर्चाको लागि, नत्र उहाँ काठमाडौँ जहाँ काम गरेको त्यहाँ त भोट माग्ने अवस्था थिएन नि उहाँको, किन उहाँले केही गर्नु भएको छैन त्यहाँ।
अब त्यसो भए भनिदिनु पर्यो। अब यता सर्लाहीतिर आउँ हामी झापाबाट होइन, गगन थापा र तपाईँको अमरेश कुमार सिंह त्यहाँ प्रतिस्पर्धामा हुनुहुन्छ, काङ्ग्रेसको गगन थापा सभापति र अहिले रासोपाको अमरेश कुमार सिंह, के छ सम्भावना, कसले जित्ने चाहिँ तपाईँको
हजुर। त्यहाँ त अब निश्चित रूपमा नै गगन थापाज्यूले नै जित्नुहुन्छ, सिधा साफ कुरा हो। मलाई लाग्दैन अमरेश कुमार सिंह उहाँको प्रतिद्वन्द्वी, निकटतम प्रतिद्वन्द्वी पनि होइन जस्तो मलाई लाग्छ। यत्तिकै यो एकजना भारतीय गुलामलाई चाहिँ एउटा ठुलो स्पेस दिनु त्यति उपयुक्त मान्दिनँ म। गगन थापाको प्रतिद्वन्द्वी अमरेश कुमार हुनु होइन, यो हिसाबमा बुझ्नुपर्छ हामीले।
किन डाक्टर अमरेश कुमार सिंह जमानादेखि त्यहाँ कहिले नहारेको मान्छे, उहाँले निरन्तर जितिराख्नु भएको छ,
सधैँ जितिरहेछ भनेर फेरि पनि जित्छ भन्ने छैन नि त।
गगन थापा पनि त भाग्नुभयो नि, बालेन भागे जसै गरी सर्लाहीमा जानुभयो, काठमाडौँमा जनताले चाहिँ पत्याएनन् गगन थापालाई पनि।
होइन, अब काठमाडौँमा उहाँले अब युवा उम्मेदवारलाई उठाउनु भयो जस्तो मलाई लाग्छ। सर्लाहीमा जाने कुरा चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँको स्पष्टीकरण अनुसार चाहिँ एउटै क्षेत्रबाट सधैँ चुनाव चाहिँ लड्नु हुँदैन भनेर उहाँले एउटा स्पष्टीकरण दिनुभएको रहेछ। त्यही पनि उहाँले किन हो भन्दाखेरि हिजो पटक पटक कङ्ग्रेसबाट अवसर लिएको अमरेश कुमार सिंह अहिले जुन थालमा खायो त्यही थालमा थुक्ने प्रवृत्तिलाई चाहिँ अन्त्य गर्नु छ गगन थापालाई, अमरेश कुमारलाई साइड लगाएर। अनि अमरेश कुमार भनेको एकजना दलाल प्रकारको व्यक्ति हो। उहाँ भनेको अरू कसैको इसारामा चल्ने। हिजोको दिनसम्म उहाँले बालेन्द्र शाहलाई गाली गर्दै हुनुहुन्थ्यो, आज अचानक राजनेता बनाउनु भयो बालेन्द्र शाहलाई है। अझ उहाँले त आत्मदाह गर्छु
जितेन भने,
जितेन भने, बालेन प्रधानमन्त्री भएन भने आत्महत्या गर्छु, बिच सडकमा झुन्डिन्छु भनेर त्यस्तो तुच्छ अभिव्यक्ति दिने व्यक्ति कसैको नेता हुन सक्दैन एकदम। अनि अर्को कुरा, गगन थापा चाहिँ वास्तविक प्रधानमन्त्रीको क्यान्डिडेट पनि हो। हिजोसम्म जुन बालेन्द्र शाहलाई ओभर हाइप क्रिएट गरेर प्रधानमन्त्रीको क्यान्डिडेट बनाइएको छ, उहाँ वास्तविक होइन। प्रधानमन्त्रीको दौडमा दुईजना स्पष्ट रूपमा नेताहरू हुनुहुन्छ, केपी शर्मा ओलीज्यू अनि कङ्ग्रेस, जुन दुईटा सबैभन्दा ठुला दलका नेताहरू, उहाँहरू दुईजना नै प्रधानमन्त्रीको उम्मेदवार हो। अनि प्रधानमन्त्री बन्दाखेरि पनि उहाँहरू दुईजना मध्ये नै कोही एकजना बन्ने हो।
यो योग छ,
योग छ होइन, हुने त्यो हो कि दुईटा सबैभन्दा ठुलो दलको नेता नै प्रधानमन्त्री बन्दैन त, यो बुझ्नु पर्यो नि त हामीले।
अब तर आँकडा सर्वेक्षण गर्दाखेरि त अमरेश कुमार सिंहले धेरै मतले जित्छन् भन्ने पनि छ सर्लाहीमा चाहिँ।
कहाँ छ त्यो? छैन। अब
त्यहाँको स्थानीय मान्छे, चर्चित मान्छे
चारचोटिदेखि चाहिँ जिताएर स्थानीयहरू चाहिँ त्यहाँ हात चाहिँ पुरपुरोमा हात राखेर बस्न बाध्य भएका छन् यति बेला। यो बुझौँ न हामीले, होइन? कुमार त्यही त, अमरेश कुमारलाई जिताएर पुरपुरोमा हात राख्नु परेको छ सर्लाही चारका वासीहरूले। अनि त्यस्तो व्यक्तिलाई जिताउने कुरा गर्नु हुँदैन है, उहाँको कुरा गर्नु हुँदैन, यो बुझ्नुपर्छ हामीले। उहाँ प्रतिद्वन्द्वी नै होइन, उहाँ रेसबाट बाहिरिसक्नुभयो, बरु उहाँले आफ्नो उम्मेदवारी फिर्ता लिए हुन्छ।
अमरेश कुमारले।
हो।
अनि ल त्यसै गरी म अर्को चर्चित ठाउँमा आउन चाहेँ। अहिले चितवनमा पनि एउटा चर्चाको विषय बनेको छ, रेणु दाहाल नेपाली कम्युनिस्टबाट चाहिँ उम्मेदवार हुनुहुन्छ भने सोभिता गौतम राजसभाबाट उम्मेदवार हुनुहुन्छ। एकदमै चर्को, जतिको झापाको छ, जतिको सर्लाहीको छ, त्यतिको त्यहाँ पनि छ। कसको सम्भावना देख्नुहुन्छ चितवनमा चाहिँ?
होइन, त्यहाँ चितवनमा हुन त त्यहाँ नेकपा एमालेको उम्मेदवारहरू पनि हुनुहुन्छ। अनि नेकपा एमालेको उम्मेदवारहरूप्रति मेरो एउटा सफ्ट कर्नर छ, भए तापनि त्यहाँ चितवनमा जित्ने प्रबल सम्भावना यो पटकको लागि रेणु दाहालकै छ भन्न म चाहन्छु।
आधारहरू के? त्यहाँ सोभिता गौतम जस्तो एकदम बलियो पक्कड, बलियो सम्भावना भएको लिडर, एकदम एकदम युवा चाहिँ मान्छे चाहिँ राजसभाको जल्दो बल्दो नेता जानुभएको छ नि।
बलियो पकड के? झापड हान्नु र बलात्कार गर्नु भनेको एउटै हो भन्नेलाई तपाईँले युवा भन्ने कि नेता भन्ने कि बलियो उम्मेदवार भन्ने, त्यस्तो निकृष्ट सोच राख्ने व्यक्तिहरू अनि भोलि चाहिँ पार्लियामेन्टमा पुगे भने, एकचोटि त पुगिसकेको फेरि पुगे भने उनीहरूले कुन प्रकारको समाज निर्माण गर्छन् त? कस्तो कानुन निर्माण गर्छन् त? झापड हान्ने र बलात्कार गर्नेलाई एउटै सजाय हुनुपर्छ भनेर सविता गौतमले कानुन बनाइदिनु भने के गर्ने त्यति बेला? अनि त्यस्तो व्यक्तिलाई हामीले जिताउनु हुँदैन। तर रेणु दाहालको त लामो एउटा ब्याकग्राउन्ड छ नि। जब उहाँको पिता प्रचण्ड जङ्गल पस्नुभयो, उहाँ सँगसँगै जानुभएको, सानैदेखि सङ्घर्ष गरेर आउनुभएको हो। उहाँको शिक्षा सम्बन्धी प्रश्नहरू उठाउँछन्। जब अरू चाहिँ शिक्षा लिएर बसिरहेका थिए, रेणु दाहाल आफ्नो परिवारसँग निरङ्कुश राजतन्त्रका विरुद्ध लडाइँ लडिराख्नु भएको थियो, आफ्नो परिवारका सबै सदस्यहरूसँग। यो हामीले बुझ्न जरुरी छ नि त पहिला। अनि त्यसै एउटा मान्छे आउँछ, ह्या हुँ हा हुको भरमा, त्यो हल्लाको भरमा सरकार बनाउँछ जस्तो गरेर यसले नेपाली समाजलाई लामो दूरीसम्म लान सक्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ।
के छ आधार? प्रचण्डको छोरी मात्र आधार हो कि अरू केही काम?
अनि भरतपुरमा अहिले जुन सबैभन्दा धेरै विकसित भएको विकासको एउटा प्रकारको खाका भरतपुरमा बनेको छ नि त, उहाँले त कायापलट गर्नुभएको छ नि त, रोड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हरेक कुरामा रेणु दाहालजीले। त्यो नै आधार हो नि उहाँको चुनाव जित्ने। साँच्चीकै भन्नुपर्दा सत्यको पक्षमा हो म, कुनै एउटा हो, एउटा सफ्ट कर्नर छ मेरो नेकपा एमालेप्रति, म नेकपा एमालेको व्यक्ति हो भए तापनि म चाहन्छु कि नेकपा एमालेको उम्मेदवारले 175वटा क्षेत्रमा जितोस् है।
प्रत्यक्षमा समानुपातिकमा 110वटा सिट जितोस् भन्ने म चाहन्छु नि।
165 प्रत्यक्ष 100।
165 क्षेत्र सबै 275 जना नै नेकपा एमालेकै मात्र प्रतिनिधि हुन् भन्ने चाहन्छु म। तर त्यो हुँदाखेरि एउटा गुड पार्लियामेन्ट बन्दैन, प्रतिपक्ष नभएको पार्लियामेन्ट बन्दैन। त्यही भएर प्रतिपक्षमा रहेर सावधानी गर्ने व्यक्तित्वहरू पनि कोही कोही जानुपर्छ। त्यसमा रेणु दाहाल एउटा राम्रो चयन हुनुहुन्छ, गगन थापा अर्को एउटा उत्कृष्ट चयन हुनुहुन्छ नि त, यो कारणले हो।
किन रासोपाप्रति यति धेरै तपाईँको वितृष्णा, यति धेरै चाहिँ आक्रोश किन तपाईँको?
होइन, मैले भनिसकेँ त, चुनावी एजेन्डा के हो भनेर सोद्धा हामी नयाँ हौँ भन्ने बाहेक अरू केही छैन नि, अरू केही छैन। त्यो कारणले हो, एजेन्डा हुनु पर्यो, स्पेसिफिक गोल्स हुनु पर्यो नि त। हामी यति त्यो रवि लामिछानेले चुनाव अगाडि 100 दिनभित्र 100 जनालाई फ्री भिजा फ्री टिकटमा विदेशबाट ल्याउँछौँ भन्ने, चुनाव जित्ने बित्तिकै उहाँले के भन्नु, के को चाहियो फ्री भिसा फ्री टिकट काट्ने आउने, देशको त्यति नै माया छ। यस्तो अस्थिरता यति अगाडिदेखि नै हुँदाखेरि अनि हामीले कुन आधारमा पत्याउने? अर्को जुन जसलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाएको छ, फोहोरको मोहर बनाउँछु म, पानी पानी आउँछ अब तल, सुक्खा इनारहरूमा पानी भर्छ, ए तँ चुड्कीको भरमा शिवाजी the Bose फिल्ममा त्यो शिवाजी हिँड्छ पछाडि एकदम विकसित भएर त्यो आउँछ नि, त्यस्तै सोचेर राजनीतिलाई एउटा मजाक बनाउने पात्रहरू अहिले नेपाली राजनीतिमा को हो?
त्यो त तपाईँकै पार्टीका तपाईँ भन्नुहुन्छ एमाले निकटमा भनेर, केपी शर्मा ओलीले पेट्रोलको पाइप घर घरमा पुर्याउने होइन, तपाईँको रेल ल्याउने, पानी जहाजै ल्याउने, जहाँ समुद्र छैन त्यहाँ पानी जहाज ल्याउनेसम्मका सपना देखाउनु।
सुन्नु न, अनि ग्यास खाने दैले सुन्नु, उहाँको त सुन्नु सुन्नु होइन, पानी जहाजहरू पनि, पानी जहाज हाम्रो पानी जहाज चल्छ अहिले कोलकातामा, त्यहाँबाट आउँछ सामानहरू। अनि दैलेखमा ग्यास उत्खनन कसले गर्दै थियो? यदि सफल भए 50 वर्षको लागि ढुक्क थियो, घर घरमा ग्यासको पाइपहरू पुग्थ्यो अर्को एकाध वर्षमा, फेरि सरकारमै भइदिएको भए। तर त्यही खानीहरू देखेर है ग्यास खानी यिनीहरूले पत्ता लगायो, भेनेजुएलाको त्यो ग्यास कब्जा गर्नको लागि राष्ट्रपति उठाए जस्तै एउटा डिप स्टेटले, साम्राज्यवादी शक्तिले उहाँलाई सत्ताबाट च्युत गरायो।
अहिले रवि लामिछाने पुरा चाहिँ गुपचुप हुनुहुन्छ, उहाँको नाम त्यति चर्चामा छैन नि योपालिको चुनावमा। बालेनले खाइदिया हो अथवा के हो, यो कसरी लिनुभएको?
होइन रवि लामिछाने के अब गोप्य रणनीति बनाउन व्यस्त हुनुहुन्छ होला। उहाँलाई लागेको जुन एलिगेसनहरू छन्, आरोपहरू छन्, त्यसलाई कसरी डिफेन्ड गर्ने मैले है, नागरिकतादेखि लिएर हरेक चिजहरूको काण्ड थियो पहिला, त्यो सल्ट्याउनु हो उहाँले। अब सहकारीको कुराहरू उहाँले, सङ्गठित अपराधको कुराहरू उहाँले त्यो फिर्ता गयो।
त्यो सबै फिर्ता भइसक्यो।
अहिले त्यो त उहाँको फेभरको सरकार भएको कारणले गर्दाखेरि गयो नि, तर फेभरको सरकार नभइदिएको भए त जाँदैन थियो।
के 21 पछि फेरि अर्को सरकार आयो भने उहाँ त्यो बिउतिन सक्छ त्यो मुद्दाहरू, त्यो अथवा
होइन, उहाँकै सरकार आयो भने पनि, उहाँकै अर्को फेभरको सरकार आयो भने पनि रास्वपामा त महत्त्वाकांक्षी व्यक्तिहरू छन्। डाक्टर स्वर्णिम वाग्ले उहाँलाई नै अर्थमन्त्रीमा सन्तोष लिएर बस्ने प्रकारको पात्र त होइन है। त्यही नि उहाँले त जित्नुहुन्न, यद्यपि मैले अब भने है अब यो कुरा
फेरि फेरि भित्र पर्न सक्छन् भन्न खोजेको तपाईँले?
होइन। रवि लामिछानेज्यूले त चुनाव त जित्नु होला, चुनाव त जित्नु होला, तर अरू उहाँका हो त्यो बेलामा चाहिँ अब आफू कसरी प्रधानमन्त्री बन्ने, अरूलाई एकजनालाई झापा 5मा केपी शर्मा ओली विरुद्ध हराउन पठाउनु भयो उहाँले, अर्को स्वर्णिम वाग्लेलाई तनहुँमा पठाउनु भयो भगवती नेउपानेसँग हार्नको लागि।
गोविन्द भट्टराई त्यहाँको अझै चर्चित नेता हुनुहुन्छ, काङ्ग्रेस
होइन, चर्चित भएर हुँदैन, महिलाहरूको लागि लड्ने सशक्त उम्मेद्वार भनेको कमरेड भगवती
नामै नसुनेको एमालेकै भएको कारणले तपाईँले समर्थन नगर्नु।
होइन। भगवती नेउपाने भनेको लामो राजनीतिक इतिहास भएको नेत्री हुनुहुन्छ, त्यो कारणले मैले समर्थन गरेको हो।
अब त्यसो भए अन्तिम प्रश्न मेरो, यो चुनावमा चाहिँ सबैभन्दा ठुलो पार्टी को बन्छ अथवा चाहिँ दोस्रो तेस्रो को बन्ने सम्भावना छ, कसरी?
होइन, सम्भावना त्यसको पनि मैले एउटा नयाँ सूची मैले बनाइसकेको छु।
ल भन्नु।
यो चुनावमा नेकपा एमालेको प्रत्यक्षमा 70 सिट, समानुपातिकमा 38 सिट गरेर 108 सिट आउँछ। नेपाली काङ्ग्रेसको प्रत्यक्षमा 46 सिट, समानुपातिकमा 29 सिट गरेर 75 सिट टोटल आउँछ। नेपाली कम्युनिस्ट पार्टी जो प्रचण्ड नेतृत्वको छ उहाँको प्रत्यक्षमा 15 सिट, समानुपातिकमा 13 सिट गरेर 28 सिट आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्षमा 17 सिट, समानुपातिकमा 17 सिट गरेर 34 सिट आउँछ। बाँकी अरू सबै मधेसवादी दल, क्षेत्रीय दलहरू, राप्रपा, पश्चगमनलाई सपोर्ट गर्ने दलहरूको सबै दलहरूको प्रत्यक्ष गरेर प्रत्यक्षमा 17 सिट, समानुपातिकमा 13 सिट गरेर 30 सिट आउँछ। यसरी चाहिँ यो चुनावी परिणाम आउन सक्ने प्रबल सम्भावना रहेको छ।
अनि अन्तिम प्रश्न फेरि, ऋषि धमलाले जित्नुहुन्छ कि हार्नुहुन्छ? रोड रोडबाट उठिराख्नु भएको छ।
होइन, त्यो अन्य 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 मध्ये अन्य जुन छ
व्यक्तिगत रूपमा उहाँको भविष्य हेर्दाखेरि के?
होइन, उहाँको अब व्यक्तिगत रूपमा त मैले हेरेको छैन, यद्यपि उहाँले धेरै मेहनत चाहिँ गर्दै हुनुहुन्छ। अनि ऋषि धमलाप्रति मेरो एक प्रकारको सम्मान पनि छ। एउटा लामो समय उहाँले पत्रकारितामा बिताउनु भयो है, बिहान 4 बजेदेखि बेलुकाको 11 बजेसम्म दिनको 18 घन्टा काम गर्छु म भनेर उहाँले स्वयं भन्नुहुन्थ्यो। 18 घन्टा काम गर्नुभयो। अहिले उहाँले बिदा पाउनु भएको छ चुनावी प्रचारको नाममा, अनि बिदालाई उहाँले सकभर यस्तो पनि हुँदो रहेछ है भनेर एक प्रकारको मनोरञ्जन लिने स्थानमा हुनुहुन्छ। तर उहाँले जित्ने सम्भावना त त्यति धेरै छैन भन्न म चाहन्छु।
त्यति धेरै छैन है?
त्यति धेरै छैन, यद्यपि उहाँले अब जित्न चाहिँ सक्नुहुन्छ फेरि अल अफ अ सडन।
मेहनत गर्यो भने
मेहनत गर्नुभयो भने जित्न सक्नुहुन्छ उहाँले, अझै अझै मेहनत गर्नुभयो भने जित्न सक्नुहुन्छ।
हस् गुरु, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, जय श्री राधे।